आफ्नै श्रीमान भुपेन्द्रकै कारण विगतको लामो समयदेखि भुन्टीले भने एकदमै धेरै दुःख पाउँदै आइरहेकी छन्। आफ्नै श्रीमान भुपेन्द्रकै कारण भुन्टीको जीवनमा एकदमै ठुलो समस्या र सङ्कट आइसकेको छ। भुपेन्द्र पछिल्लो समय बोल्न र हिँडडुल गर्न नसक्ने अवस्थामा पुगिसकेपछि भुन्टीको जीवनमा भने एउटा ठुलो समस्या आइसकेको थियो। विगतको केही समयदेखि स्वयं भुन्टीले नै आफ्नो श्रीमान भुपेन्द्रको हेरचाह गर्दै आइरहेकी थिइन्। आफ्नो श्रीमान भुपेन्द्र यस्तो अवस्थामा पुगिसकेपछि भुन्टीले भने एकदमै धेरै दुःख पनि पाइरहेकी थिइन्। विगतको समयमा आफ्नो श्रीमान भुपेन्द्रले आफूलाई जति नै हेला गरे तापनि पछिल्लो समय भुन्टीले भने आफ्नो श्रीमान भुपेन्द्रलाई एकदमै धेरै माया र विश्वास गर्दै आइरहेकी थिइन्। विगतको समयमा भुपेन्द्रले भुन्टीमाथि झुटो आरोप लगाउनुको साथसाथै उनीमाथि गाली गलोच वर्षाए तापनि पछिल्लो समय भुन्टीकै कारण भुपेन्द्रले भने नयाँ जीवन देख्न पाइरहेका थिए। आफ्नै श्रीमती भुन्टीकै कारण भुपेन्द्र भने मृत्युको मुखमा पुगेर फर्किसकेका थिए। आफ्नै प्रेमिकाको कारणले गर्दा भुपेन्द्र भने पछिल्लो समय मृत्युको मुखसम्म पुगिसकेका थिए। आफ्नी प्रेमिका जेरीको बुबाले नराम्रोसँग कुटपिट गरिसकेपछि भुपेन्द्र भने पछिल्लो समय बोल्न र हिँडडुल गर्न नसक्ने अवस्थामा पुगिसकेका थिए। तर भुन्टीले भने आफ्नै शरीरको परवाह नगरेर भए तापनि आफ्नो श्रीमान भुपेन्द्रलाई बचाइसकेकी थिइन्। भुन्टीकै कारण भुपेन्द्रको स्वास्थ्य अवस्थामा पनि पछिल्लो समय सुधार आउँदै गइरहेको थियो। पछिल्लो समय भुपेन्द्र बोल्न र हिँडडुल गर्न नसक्ने अवस्थामा पुगे तापनि आफ्नै श्रीमती भुन्टीकै कारण आफ्नो ज्यान बचेको कुरा भुपेन्द्रले भने थाहा पाइसकेका थिए। आफ्नी श्रीमती भुन्टीलाई नचिनेर गरेको गल्तीको महसुस पनि भुपेन्द्रले भने गरिसकेका थिए। जसकारण अब आउने समयमा भुन्टी र भुपेन्द्रको सम्बन्ध राम्रो भइसकेपछि भुन्टी र भुपेन्द्रको मिलन हुने कुरा पनि पक्का भइसकेको थियो।